मलाई विदेश जानलाई रहर छैन, क्यार छेउता छेक्नी घर छैन, कपाल कोरेर। तिमी मेरो म तिम्रो भन्नु थियो, अब छिटै बेगर छु भन्ने थियो, अग्लो भिरमा छु। यो गाडी उनकै नाम लेखेर आधा परान गयो त्यही देखेर, कुन्नी कसले लयो मेरो मुटु चुडेर, कुन्नी कसले लयो। शुभ विवाह लेखेको मिनी बसले लयो।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकवृन्द, म यति बेला बागलुङ जिल्लामा छु र केही समय अगाडि मैले सुभाष भाइको भिडियो युट्युबमा राखेको थिएँ। धेरैजनाले माया गरिदिनु भएको थियो, टिकटकमा पनि निकै भाइरल थियो भाइको भिडियो। अझै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र आज म भाइको घरसम्म आएको छु। बानापा 9 ठुलढुङ्गा तित्याङ ठुलढुङ्गामा आएको छु र आज म भाइको घरसम्म आएको छु र भाइको सानो भिडियो लिएर आएको छु। सबैजनाले भाइको भिडियो हेरिदिनु होला र म भाइसँग नै केही कुराकानी गर्नेछु। आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
ठिक हुनुहुन्छ है? अनि आजभोलि त हराउनु भयो नि, कता जानुभएको थियो?
कहाँ हराउनु?
हराउनु भएन?
हजुर।
ओहो। अनि टिकटकमा पनि धेरै भाइरल हुनुभएको छ, तपाईँको गीत धेरैजनाले मन पराउनु भएको छ होइन?
हजुर।
अब भने हामी चाहिँ तपाईँको नामबाटै सुरु गरौँ है त। धेरैजनाले त चिन्नुहुन्छ, भए पनि एकचोटि नाम पनि बताइदिनुहोस् न ल।
भन फेरि सुरुवात गर्नु त।
होइन, के हेर्न एकचोटि सुरुमा तपाईँको नाम बताइदिनुहोस् न ल।
सबैजनालाई नमस्ते, मेरो चाहिँ नाम चाहिँ सुभाष खत्री।
अनि तपाईँको घरको ठेगाना पनि बताइदिनुहोस् न, आज हामी कहाँ छौँ रे?
बागलुङ नगरपालिका बानापा 9 हो यो चाहिँ।
हजुर।
साबिक खोती त्याङ 4 ठुलढुङ्गा।
तित्याङ ठुलढुङ्गामा है।
हजुर, खत्री थर।
अब भने चाहिँ हामी सुरुमा कुन गीत सुन्छौँ?
म चाहिँ एउटा पशुपति दाइको गाउँछु क्या ल। तिमी मेरो म तिम्रो भन्नु थियो, अब छिटै बेगर छु भन्ने थियो, अग्लो भिरमा छु। तिमीलाई पनि छोड्न सक्दिन ए सानो, बाउआमा नि छोड्न सक्दिन। ए पिरै पिरमा छु सानो, पिरै पिरमा छु, तिमीलाई पनि छोड्न सक्दिन, बाउआमा नि छोड्न सक्दिन। ए पिरै पिरमा छु सानो, पिरै पिरमा छु।
आहा, कति मिठो गीत गाउनुभयो है। धेरैजनाले सुनिसक्नु भएको छ तपाईँको आवाज र टिकटकमा पनि धेरै भाइरल छन् तपाईँका गीतहरू होइन?
हजुर।
जुन चाहिँ मिनी बसले लयो भन्ने गीत एकदम फेमसै भयो है तपाईँको, आदरणीय दाजु बसन्त थापा गीत हो है।
हजुर।
तैपनि धेरै जनाले मन पराइदिनु भएको थियो तपाईँको आवाजमा पनि। र अब भने चाहिँ हामी अर्को कुन गीत सुन्छौँ?
हो, कुन गाउने? म एउटा कपाल कोरेर गाउँछु नि त ल, खेम दाईको, खेम सेन्चुरी दाईको गीत हो यो चाहिँ। मलाई विदेश जानलाई रहर छैन, क्यार छेउता छेक्नी घर छैन कपाल कोरेर, कसरी जानी हो ए मायालाई छोडेर, कसरी जानी हो ए मायालाई छोडेर।
आहा, कति मिठो गीत गाउनुभयो है। आदरणीय दाजु खेम सेन्चुरी दाजुको स्वरमा रहेको गीत थियो होइन?
हजुर।
त्यस्तै सम्झना भण्डारीको होइन, सम्झना भण्डारी र खेम सेन्चुरी दाजुको एकदमै मिठो गाउनुभयो। अनि कतिको खुसी लाग्छ यसरी मिडियामा आउँदा? धेरैजनाले चिन्नुहुन्छ नि त अहिले त तपाईँलाई होइन?
हजुर हो,
अनि कतिको म्यासेजहरू फोनहरू कतिको आउँछ?
आउँछ।
आउँछ है।
हजुर।
अनि केही नयाँ गीतहरूको रेकर्डिङहरू केही छ तपाईँको अहिलेको प्लान?
हजुर, म एल्बम गर्दैछु छिटै।
कुन गीत हो एकचोटि दर्शकहरूलाई पनि भनिदिनुहोस् न।
मेरो चाहिँ 6वटा माया प्रियतिकै हो,
हजुर,
त्यो चाहिँ अब छिटै आउँछ बजारमा।
मान्छे पनि ह्यान्डसम नै हुनुहुन्छ, यसो लपसप पार्नु भएको छ कि पार्नु भएको छैन? अब चाहिँ तपाईँले जुन चाहिँ रेकर्डिङ गर्न लाग्यो गीत कुनै एउटा सुनाउन मिल्छ टुक्क?
हजुर सुनाउँछु।
ल सुनाइदिनु।
चाहिँ शिव दाईको, शिव अखेले दाईको शब्द हो, अनि त्यसपछि ईश्वर दाईको लय हो।
हजुर।
दुई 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 हान न। ईश्वर दाईको लयमा अब छिटै बजारमा एल्बम गर्दैछौँ। एक टुक्का सुनाउँछु तपाईँहरूलाई। अब मैले अब गर्ने मेहनत परिश्रम होइन गर्दै जानेछु। अब माया गर्ने तपाईँहरूको हातमा हो। म एक टुक्का सुनाउँछु हजुरहरूलाई। हे थोरै माया गर्दै रहेछौ धेरै जस्तो लाग्यो, हे थोरै माया गर्दै रहेछौ धेरै जस्तो लाग्यो, हे अरिकैको नामको चिठी मेरै जस्तो लाग्यो, भुल भयो मबाट, हे भइगयो सानो बोल्दिन अब त, बोल्दिन अब त, हे भइगयो सानो बोल्दिन अब त, बोल्दिन अब त, हे भइगयो सानो बोल्दिन अब त, बोल्दिन अब त।
आहा, यो नयाँ गीत है तपाईँको आउँदै गरेको गीत।
हजुर।
आहा, अब कहिले आउँछ बजारमा? रेकर्डिङको काम भयो कि
छैन, अब त्यो एरेन्ज हुँदैछ।
एरेन्ज हुँदैछ?
हजुर।
अब भने चाहिँ हामी चाहिँ तपाईँको गाउँमा आएका छौँ है।
हजुर।
यो समय अलि जाडो नै छैन, जाडोको समयमा हामी बसेर यतिको गीत गाउँदा एकदम खुसी लाग्यो तपाईँको घरमा आउँदा होइन।
हजुर। हजुर।
धेरैजनाले पनि सोध्नु भएको थियो सुभाष भाइ। अनि तपाईँको पहिला धेरै पहिला पनि टिकटकमा धेरै भाइरल थियो नि गीत, कुनै एउटा गुनगुनाइदिनुहोस् न। यस्तै मिनी बसले लयो, त्यस्तै गरी अर्को थियो सायद, धेरै गीतहरू छन् तपाईँको टिकटकमा धेरै भाइरल छन् है।
हजुर।
अब भने चाहिँ हामी अर्को कुन गीत सुन्छौँ?
बसन्त दाईको भर्खरै भर्खरै निक्लेको एउटा मार्मिक गीत छ, त्यही गाउँछु नि त मलाई।
ल।
के लाग्यो र निष्ठुरी बने ता, निष्ठुरी बने ता, एउटा मात्रै गुण सम्झे भने ता, ए माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो, निष्ठुरी बने ता, निष्ठुरी बने ता, एउटा मात्रै गुण सम्झे भने ता, ओइ माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आहा, कति मिठो गीत गाउनु आदरणीय दाजु बसन्त थापाको है।
हजुर।
एकदम बसन्त थापाको त्यसैको सिलसिलामा मैले एउटा गीत पनि लगाउन लाएँ, पराएचोटि मैले गाउन लाउँछु तपाईँलाई। मेरो युट्युब च्यानलमा गीत गाउँदाखेरि मिनी बसले लयो, त्यो पनि झ्याप्पै एकचोटि गाइदिनुहोस् ल।
ओके हुन्छ। यो चाहिँ बसन्त एकदम पुरानो गीत हो। ए आयो गाडी उनकै नाम लेखेर आधा परान गयो त्यही देखेर, कुन्नी कसले लयो मेरो मुटु चुडेर, कुन्नी कसले लयो, शुभ विवाह लेखेको मिनी बसले लयो। ए मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाह लेखेको मिनी बसले लयो। ए मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाह लेखेको मिनी बसले लयो।
आहा, यो गीत साह्रै मनपर्छ, टिकटकमा पनि निकै भाइरल भएको थियो है तपाईँको।
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ?
म अहिले 12 हो।
12 हो है?
हजुर।
कहाँ हो नि पढ्ने?
म सिगाना।
सिगानामा?
हजुर।
ए, घर चाहिँ पारी हेर्दा एकदम रमाइलो गाउँ है।
हजुर।
एकदम रमाइलो रहेछ ठाउँ। पारी सिगाना, त्यस्तै गरी पारी पारी गाउँहरू पनि देखिन्छ है। अब भने चाहिँ हामी घरमा आएका छौँ, मम्मीहरूसँग पनि रमाइलो कुराकानी गरौँला है, भिडियोहरू ल्याउँला कुनै होइन।
हजुर।
अब भने चाहिँ हामी तपाईँको गीतै सरस्वती सुनाउँ। धेरै दिनपछि अब मिडियामा आउनु भएको छ होइन?
हजुर।
लामो समय हराउनु भयो, धेरैजनाले खोज्नु भएको थियो। अब हामी सरस्वती गीतै सुनाउँ है। समय रातको समय अलि ढिलो भयो हामी आउँदा है।
हजुर।
अब रात पनि पर्न लागेछ। अब गीत चाहिँ सरस्वती एक दुईवटा गीत सुनाउँ।
हजुर।
त्यसपछि फेरि बिहानको समयमा अर्को भिडियो पनि ल्याउँला होइन।
हजुर।
अब झ्याप्पा लाएर एउटा गीत सुनाउँ न त।
हुन्छ। ए उकालीमा सँगसँगै थियौँ, सम्म आयो एक्लै दौडियो, छोडेर गइहाल्यो सानो बाँचेको छु धन्न। ए तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र ए सानो मनमा बस्छु भन्न। ए तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र सानो मनमा बस्छु भन्न। ए तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र सानो मनमा बस्छु भन्न।
आहा, कति मिठो स्वर भाइको। धेरैजनाले, मैले भन्दा पनि धेरैजनाले मन पराइदिनु भएको छ भाइलाई, खुसी लाग्छ, स्वर पनि उति नै मिठो छ। अवश्य पनि माया साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेका छौँ, किनकि मैले भाइको भिडियो दुई तिन चारवटा युट्युबमा राखेको थिएँ, धेरै राम्रो प्रतिक्रिया आएको थियो। बिचमा चाहिँ त्यस्तै भयो, लकडाउन कोरोना यताउति गर्दाखेरि अलि गाह्रै भयो, त्यस कारणले गर्दा पनि अवश्य पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। अनि म भाइतर्फ नै जान्छु, भाइसँग केही कुराकानी गर्नेछु।
ए कुनै दिन त एक्लै पर्नेछौ, दिल टुटेको महसुस गर्नेछौ साँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको।
एक्लै पर्ने छौ दिल टुटेको महसुस गर्ने छौ साँचो मायाको, गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको, गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको।
आहा, अब भने चाहिँ हामी अन्तिम अन्तिममा छौँ है त।
हजुर।
एकदम समय रात पर्ला जस्तो लाग्यो कि त्यहाँ पनि अलि धिपधिप भयो कि, किन भन्दाखेरि अलि लाइटिङ कम भयो जस्तो लाग्यो, किन भन्दा अब साँझको समय छ, राम्रो भोलि बिहानतिर राम्रो समय मिलाएर बनाउला। अब भने अन्तिम अन्तिममा छ, अन्तिममा कुनै एउटा गीत गाइदिनुहोस् न है अन्तिमचोटि।
ल ल। हे हे तिम्रो रूपले पागलै बनायो, पागलपनले 100 दिन मनायो, हे माया सेको माया सेको कति राम्रो देखियो माया सेको, त्यही हाँसोले हो मेरो निन्द्रामा सेको निन्द्रामा सेको। हे तिम्रै रूपले पागलै बनायो, पागलपनले 100 दिन मनायो, माया सेको माया सेको कति राम्रो देखियो माया सेको, त्यही हाँसोले हो मेरो निन्द्रामा सेको निन्द्रामा सेको, कति राम्रो देखियो माया सेको, त्यही हाँसोले हो मेरो निन्द्रामा सेको निन्द्रामा सेको।
आहा, कति मिठो गीत है। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँको भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै दर्शकबिनहरूलाई एकदम नमस्ते छ मेरो चाहिँ हैन। तपाईहरुको माया साथ सपोर्टले गर्दा नै आज म यो ठाउँमा छु हैन। तपाईहरु अब दर्शकबिनहरू नै भगवान रूपी दर्शकहरूलाई हैन मेरो एकदम सम्मान छ, मनदेखि माया सम्झना छ। धेरै पछि आएको छु भिडियोमा हैन। जसले सब्सक्राइब गर्नुभएको छैन यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मेरो छिट्टै बजारमा आफ्नै यो एल्बम आउँदैछ हैन, आफ्नो एल्बम आउँदैछ, यसलाई पनि साथ सपोर्ट माया ममता गर्नुहुन्छ भन्ने पक्कै पनि आशा छ। त्यसै गरी सेयर सब्सक्राइब गर्नुभएको छैन भने सेयर सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नमस्ते।
भाइको भिडियो धेरैजनाले मन पराइदिनु भएको थियो, अझै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ र अहिलेसम्म र अन्तिमसम्म भाइको भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर पक्कै पनि उपस्थित हुने नै छौँ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँको गाउँठाउँमा पनि कुनै नयाँ प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। तपाईँको गाउँठाउँको नयाँ प्रतिभा र दुःखमा पीडामा हुनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्, तपाईँको भिडियो अवश्य दुनियाँ सामु ल्याउनेछौँ। जस्तै एउटा उदाहरणको लागि सुभाष भाइ जस्तै धेरैजना कलाकारहरू पनि धेरैजना प्रतिभा भएको व्यक्तिहरू हुनुहुन्छ अवश्य पनि, तर आफूले लुकाएर राख्नुभएको छ। सबैजनाले सम्पर्क गर्नुहोस्। तपाईँको कला क्षेत्र, तपाईँको हास्य हुनुहुन्छ, कोहीले गाउने हुनुहुन्छ, कोहीको आफ्नो ट्यालेन्ट हुनसक्छ, सबैजनाले सम्पर्क गर्नुहोला र तपाईँको भिडियो अवश्य बाहिर ल्याउनेछौँ भन्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ।
नमस्ते।